एमालेको चाहिँ झोले हुने, कंग्रेसको समर्थक झोले हुने, रासोपाको समर्थक चाहिँ झोले नहुने। यो जति पनि नेपालमा पार्टीहरू छ सबैको समर्थक झोले हो। यो त्यस्तो किसिमको सोच अरूलाई समर्थन गर्नेलाई झोले भन्नेहरूको लागि हो। मात्र एउटा श्रम संस्कृतिको पार्टीको समर्थकहरू झोले होइनन्, किनभने उनको अध्यक्षले दूरदर्शिता देखाएर आफ्नो समर्थकहरूको सिट सुरक्षित गरेर आए। चितवनको जनता त यति राम्रो है, त्यो खुसी भए। अनि आइसकिसकेपछि अब त गल्ती महसुस गरेर प्रतिपक्षमा बस्ने होला भनेर भनेको होइन, सरकारमा जानै पर्यो, सरकारमा जानु पर्यो। त्यसपछि त के के भयो, सब मतदाता हो, आफूलाई जो ठिक लाग्छ जसले राम्रो गर्छ त्यतै मत हाल्ने।
हामी त
अहिलेलाई चाहिँ मत माटोमा।
बाट।
अहिले आएर जेलबाट निस्की आइसकिसकेपछि यति हतार पर्यो कि बालेनलाई प्रधानमन्त्रीको दावेदार गरेर पार्टी एकीकरण गरे। पहिलो कुरा बालेन नेतै होइन, बालेन राजनीतिज्ञ होइन, बालेनलाई राजनीतिको ज्ञानै छैन। उनी त एउटा नम्बर 1 ऱ्यापर। आज रविको क्षमताको कुरा गर्नु मन लाग्यो कि मलाई उजागर गरिदिनु मन लाग्यो कि समर्थकहरू जो जो छन्, म पनि समर्थक हो है। अनि के अरे त्योभन्दा पहिला चाहिँ श्रम संस्कृतिको समर्थकहरूले चाहिँ तपाईँको अध्यक्ष हर्क साम्पाङलाई धन्यवाद दिनुहोला। अहिले पछि भनौँला त्यो किन भनेर। रविको जुन काम गर्ने हुटुटी छ, उनको वाक कलाको त म कायलै हो कि यति मेनिपुलेट गर्नु सक्छन् मान्छेलाई होइन, यति मेनिपुलेट, किनभने पेसाै पत्रकारिता हो, पेसाै बोल्ने पेसा हो। त्यस्तो टिभीका पनि कति कार्यक्रमहरूमा रेकर्डै राखे होइन बोल्नेमा त। त्यसले गर्दाखेरि उनी त त्यसमा त एकदमै नम्बर 1 हुन्। अनि त्यसपछिबाट आएर त्यो एउटा प्रखातीको लाई चाहिँ बनाएर पार्टी गठन गरे है। पार्टी गठन गरे। पार्टी गठन गरेको जम्मा 7 महिनामा 21 सिट लिएर देखाइदियो। यो चान्चुने उपलब्धि होइन, चान्चुने उपलब्धि हुँदै होइन। यसको लागि त यति मेहनत गर्नुपर्छ, तर उनले त बोलीको भरमा विश्वास जिते, त्यो त धेरै राम्रो कुरो हो। अनि आइसकिसकेपछि चौथो पार्टी भएर आयो। चौथो पार्टीको नगरेर उनले फेरि हर हिसाब गणितीयमा गए, आखिरीमा गएर सरकारमा जानु पर्यो उनलाई। सरकारमा गए, गइसकिसकेपछि नि उनको त्यो कमजोरीहरू त थियो नि, नागरिकताको मुद्दा लाग्यो, पद निलम्बन भयो, सांसद निलम्बन भयो। निलम्बन भइसकिसकेपछि फेरि मिलाए, अनि उपनिर्वाचन भयो। उपनिर्वाचन भइसकिसकेपछि झन् डबल जितेर मत लिएर आए। कति खुसीको कुरा हो। म त झन् कति धेरै खुसी भएको थिएँ, यिनीहरूले जुन गरे नि झन् जनताले विश्वास गरेर पठाउनु भनेर पठाए। चितवनको जनता त यति राम्रो है, त्यो खुसी भए। अनि आइसकिसकेपछि अब त गल्ती महसुस गरेर प्रतिपक्षमा बस्ने होला भनेर भनेको होइन, सरकारमा जानै पर्यो, सरकारमा जानु पर्यो। त्यसपछि त के के भयो सबै एकदम ज्ञाता हुनुहुन्छ। अनि उनले पार्टी गठन गर्दा सदस्यहरू यस्तो अवसरवादीहरू ल्याए कि अनि ट्याक्क भाग रहिन्जेलसम्म खाने, अनि त्यसो बरुभन्दा यो प्रत्यक्षमा जितेर आएकोहरूले अवसर पाएनन्, समानुपातिकोलाई ल्याएर थपक्क नपस्किदिए। अनि त्यसो जब ऊ अप्ठ्यारोमा थियो फुत्त निस्केर गए है, निस्केर गए। अनि त्यहाँबाट अहिले आएर जेलबाट निस्के आइसकिसकेपछि यति हतार पर्यो कि बालेनलाई प्रधानमन्त्रीको दावेदार गरेर पार्टी एकीकरण गरे। पहिलो कुरा बालेन नेतै होइन, बालेन राजनीतिज्ञ होइन, बालेनलाई राजनीतिको ज्ञानै छैन। उनी त एउटा नम्बर 1 ऱ्यापर बन्न सक्छन्, नम्बर 1 इन्जिनियर बन्न सक्छन्, नम्बर 1 सेलिब्रेटी बन्न सक्छन् होइन। उनी त्यो हुन् के, त्यो कुरामा अरूले जित्न सक्दैन बालेनलाई। ऊ एकदम काबिल मान्छे हो, तर ऊ राजनीतिज्ञ हुँदै होइन। त्यसो हुँदाहुँदै पनि त्यत्रो के अरे मत लिएर काठमाडौँको मेयर भएको जान्ने हुन्छस् भनिहाल्छन् यहाँनिर। म जान्ने हुन्छु, किनभने यो कुरा मैले जानेको छु। किनभनेदेखि उनलाई मत किन दिएको भनेदेखि नि केशव स्थापितको बाटो रोक्नको लागि बालेनलाई बारको रूपमा खडा गरेको के। केशव स्थापित कुनै पनि हालतमा आउनु हुँदैन भन्ने काठमाडौँको जनताको सोच हो। त्यसले गर्दा बालेनलाई मत हालेको। अनि त्यसपछिबाट अहिले बालेनलाई लानु गल्ती गरिरहेको छन्। अब रह्यो कुलमानलाई। कुलमानलाई रातारात गरेर बाहिर ढोका लाएर के के गरेर गरे भन्ने कुरा आउँछ, त्यो कुरै हो, छोडिदिउँ त्यो कुरा।
फोटो मिलेर हुँदैन, सामाजिक सञ्जालमा फोटो मिलेको देखाएर हुँदैन। त्यस्तो हो भनेदेखि त यहाँनिर कतिजना हृदय जोडेर तिमी बिना मर्छु भनेको फोटोहरू भताभुङ्ग भएको छ मान्छेहरूको, होइन? मन, सिद्धान्त, विचार मिल्नु पर्यो, त्यसमा पनि हतार गरे। हुटुटी त्यति साह्रो पनि राम्रो हुँदैन के। अब अहिले आएर कुलमान छुटिएर गए, अब उनलाई गाली गर्न थालेको छन् रासोपाको समर्थकहरूले, झोले र सोले भनेर। एमालेको चाहिँ झोले हुने, कङ्ग्रेसको समर्थक झोले हुने, रासोपाको समर्थक चाहिँ झोले नहुने। यो जति पनि नेपालमा पार्टीहरू छ सबैको समर्थक झोले हो। यो त्यस्तो किसिमको सोच अरूलाई समर्थन गर्नेलाई झोले भन्नेहरूको लागि हो। मात्र एउटा श्रम संस्कृतिको पार्टीको समर्थकहरू झोले होइनन्, किनभने उनको अध्यक्षले दूरदर्शिता देखाएर आफ्नो समर्थकहरूको सिट सुरक्षित गरेर के अरे श्रमदाता भनेर नामकरण पहिल्यै गरिदिएको छन् कि त्यसमा दूरदर्शिता देखाएका छन्। त्यसले गर्दाखेरि श्रम संस्कृतिको पार्टीको समर्थकहरू तपाईँहरू चाहिँ श्रमदाता, त्यही भएर तपाईँले आफ्नो अध्यक्षलाई चाहिँ धन्यवाद दिनुपर्छ। अध्यक्षले एउटा राम्रो एजेन्डा लिएर आएका छन्, प्रमाणित गरिसकेका छन् कति राम्रो राम्रो कामहरू गरेर, होइन? अनि त्यति मात्रै नभएर समर्थकहरूको पनि सिट सुरक्षित। हेर्नुहोस् त, तपाईँहरू झोले होइन, तपाईँहरू चाहिँ श्रमदाता हो। त्यसले गर्दाखेरि यसपालि कोही मान्छे मनपर्छ भन्दा भन्दै पनि अवस्था स्थिति हेरेर भोलिका हाम्रो पुस्ताहरूको लागि राम्रो होस्, आउँदा दिनहरू हाम्रो पनि राम्रो होस् भन्नको लागि सुझबुझ गरेर भोट त माटोमै हाल्ने। जय हर्क साम्पाङ। सिद्धान्तलाई है, म व्यक्तिलाई होइन। भोलि हर्क साम्पाङले दायाँ बायाँ गरे भनेदेखि समातेर बस्नु पर्ने छैन, किनभने हामी त मतदाता हो। आफूलाई जो ठिक लाग्छ, जसले राम्रो गर्छ त्यतै मत हाल्ने। अहिलेलाई चाहिँ मत माटोमा।